अब interview in the news, interview in the न्युजमा आज हामी संसदमा प्रस्तुत नागरिकता विधेयकका सन्दर्भमा राज्य व्यवस्था समितिका सदस्य नेकपा सांसद नवराज सिलवालसँग प्रत्यक्ष कुराकानी गर्न गइरहेका छौँ।
Interview in the news.
माननीयज्यू, इमे समाचारमा स्वागत छ।
रमेशजी धन्यवाद, thank you so much.
सिलवालज्यू, सरकारले ल्याएका धेरै जसो विधेयकहरूमा विवाद हुँदै आएको छ। अझ नागरिकता सम्बन्धी विधेयकमा त धेरै नै विवाद आएको छ। किन यस्तो भएको होला?
त्यस्तो विवाद भन्ने कुरा भन्दा पनि अब नागरिकता सम्बन्धी विधेयकमा चाहिँ के हो भने हामी धेरै लामो समयदेखि राज्य व्यवस्था समितिमा छलफल गरिरहेको विषय हो। अब यो नागरिकता विधेयक चाहिँ छिटो ल्याउनु पनि आवश्यक छ, किनभने संविधान अहिले हाम्रो नयाँ संविधान 2072 ले नागरिकता ऐनमा यसरी व्यवस्थापन गर्नुहोस् भनेर जसरी चाहिँ एउटा चाहिँ दिशा निर्देश गरेको छ, त्यो चाहिँ संविधानको स्पिरिट अनुसारको नागरिकता ऐन बनाउनु पनि आवश्यकता भएको हुनाले पनि यो छिटो गर्नु पर्यो भन्ने ढङ्गले हामी छलफल गरिरहेको हो। एक प्रकारको सहमति जस्तै पनि थियो, तर अन्तमा आएर चाहिँ कस्तो भने प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले चाहिँ आफ्नो पोजिसन चेन्ज गर्यो। उसले चाहिँ अहिले खास गरिकन अरूमा भन्दा पनि एउटा यो वैवाहिक अङ्गीकृत नागरिकताको सवालमा अलिक असहमति भएको, त्यसमा नेपाली कङ्ग्रेसका साथीहरूको चाहिँ एउटा खालको अन्डरस्ट्यान्डिङ थियो, किनभने अब यो नागरिकता ऐन भनेको चाहिँ यो फेरि यो राजनीतिभन्दा माथि उठेर चाहिँ विचार गर्नुपर्ने, विमर्श गर्नुपर्ने, एडप्ट गर्नुपर्ने कानुन हो। यो ऐन चाहिँ यो यसको मुलुकको भविष्य कसरी निर्माण गर्ने, मुलुकको अस्तित्व कसरी चाहिँ बचाएर जाने र मुलुकको समृद्धिको जुन चाहिँ हाम्रो चाहिँ छ नि फ्युचर जेनेरेसनको समृद्धिको सपनालाई कसरी सुरक्षित गर्ने भन्ने सवाल पनि यो नागरिकता ऐनसँग गाँसेको हो। अब हामी चाहिँ नागरिकता ऐन 2063 मा जुन चाहिँ अङ्गीकृत नागरिकता व्यवस्था गरेको छ त्यो चाहिँ असाध्यै खुकुलो भयो। यो संसारभरिका नागरिकता ऐनहरूमध्ये सबैभन्दा बढी खुकुलो हाम्रो चाहिँ भएको हुनाले यसलाई यो चाहिँ अङ्गीकृत नागरिकता सम्बन्धी जुन प्रावधान छ त्यो प्रावधानमा संशोधन गर्नु पर्यो भन्ने हाम्रो संसदको चाहिँ त्यो भनाइ हो खास गरिकन। त्यसमा चाहिँ अब नेपाली कङ्ग्रेसले चाहिँ अहिले प्रमुख प्रतिपक्षी दलले लास्टमा आएर चाहिँ होइन त्यो अब तुरुन्तै चाहिँ जसरी चाहिँ 2063 को नागरिकता ऐनमा जुन व्यवस्था छ, विदेशी बुहारी चाहिँ नेपाली नागरिकले बिहा गरेर लिएर आउँदाखेरि उनलाई तुरुन्तै नागरिकता दिने भन्ने खालको जुन व्यवस्था छ त्यो व्यवस्था नै निरन्तर गर्नुपर्छ भन्ने ढङ्गले नेपाली कङ्ग्रेसले त्यसरी आफ्नो पोजिसन परिवर्तन गरे हुनाले अलिकति समस्या आएको हो। तर यसमा सहमति गरेरै जानुपर्छ र मलाई लाग्छ प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेस पनि राष्ट्रियताको सवालमा, मुलुकको भविष्यको सुनिश्चितता गर्ने सवालमा, अब यो मुलुकलाई चाहिँ नि तपाईँको फिजीकरण हुन दिने अवस्था त छैन नि। अब हाम्रो उत्तर र दक्षिणतिर दुवैतिर चाहिँ अरब अरबभन्दा बढी जनसङ्ख्या भएको मुलुकमा हाम्रो सानो मुलुकले चाहिँ अब यो नागरिकता ऐन सम्बन्धमा अलिकति हामी कठोर बन्नुपर्छ, अलिकति हामी कन्जर्भेटिभ बन्नुपर्छ भन्ने हाम्रो चाहिँ यो मुलुकको स्वार्थको लागि पनि, मुलुकको चाहिँ नि भविष्यको सुनिश्चितताको लागि पनि, हाम्रो फ्युचर जेनेरेसनको सुनिश्चितताको लागि पनि यो नागरिकता ऐनलाई अलिकति कठोरतापूर्वक चाहिँ नि लिएर जानुपर्छ भन्ने हाम्रो भनाइ हो। त्यसमा नेपाली कङ्ग्रेसका साथीहरूको अलिक अलग धारणा आएको हुनाले अलिकति केही समय चाहिँ अल्मलिएको अवस्था भएको हो।
खुकुलो भयो, अझ कठोर बन्नुपर्छ भन्नुभयो, तर विज्ञहरूले त झन् खुकुलो हुने भयो, यसले त झन् राष्ट्रियता भौगोलिक अखण्डतामाथि प्रहार हुने भन्ने दावी गर्दै आएका छन् नि त।
त्यही त एक्ज्याक्टली सुन्नुहोस् न, नेपाली कङ्ग्रेस प्रमुख प्रतिपक्षी दल प्रजातन्त्रको आन्दोलनमा, लोकतन्त्रको आन्दोलनमा यत्रो ठुलो चाहिँ नि परिवर्तनमा यत्रो ठुलो भूमिका निर्वाह गरेको नेपाली कङ्ग्रेसले अहिले आएर 81 चाहिँ आएर के भन्छ, ल सिन्दुर र चाहिँ नागरिकता सँगै दिनुपर्छ भने यसलाई चाहिँ जसरी उहाँहरूले राजनीति गर्नु खोज्नुभयो यो चाहिँ बडो दुःखदायी कुरा छ कि, किनभने राष्ट्रियताको सवालमा, मुलुकको चाहिँ नि अस्तित्वको संरक्षण गर्ने सवालमा त नेपाली कङ्ग्रेसले जुन खालको चाहिँ नि लोकतान्त्रिक चाहिँ लडाइँ आन्दोलन गर्दै आएको थियो नि त्यो चाहिँ अब यहाँनिर आएर उहाँले आफै खण्डित गर्नुभयो। उहाँ चाहिँ के यो मुलुकको समृद्धि, मुलुकको चाहिँ अस्तित्व जगेर्ना गर्ने, मुलुकको राष्ट्रियतालाई चाहिँ नि अगाडि लिएर जाने र फ्युचर जेनेरेसनलाई एउटा चाहिँ स्वाभिमान, एउटा स्वतन्त्र चाहिँ स्वाधीन मुलुक हस्तान्तरण गर्ने सवालमा काहीँ उहाँहरू चाहिँ पछाडि त हट्नु भएको छैन, उहाँहरू कतैबाट चाहिँ भन्नुहोस् न एक प्रकारले चाहिँ नि दबावमा त हुनुहुन्न भन्ने खालको चाहिँ समस्या चाहिँ देखिया छ। तर मलाई अहिले पनि के विश्वास लाग्छ भने नेपाली कङ्ग्रेसका साथीहरूले राष्ट्रियताको मुद्दामा र मुलुकको चाहिँ अस्तित्वसँग गाँसिएको नागरिकता ऐनमा त्यसरी चाहिँ जुन प्रकारले अहिले चाहिँ पोजिसन चेन्ज गर्नुभएको छ त्यसमा फेरि पुनर्विचार गर्नुहोला र नागरिकता ऐन चाहिँ मुलुकको चाहिँ जुन इन्ट्रेस्ट हो, मुलुकको स्वार्थ अनुरूप र मुलुकको चाहिँ भन्नुहोस् न स्वाधीनता बचाउने ढङ्गले चाहिँ पारित गर्न चाहिँ उहाँहरूले सहयोग गर्नुहोला भन्ने एउटा चाहिँ नि आशा चाहिँ अझै पनि बाँकी नै छ।
अब यसमा त प्रतिपक्षी दलले मात्रै होइन, मधेस केन्द्रित दलहरूले पनि उत्तिकै विरोध गरेका छन् नि।
अनि मधेस केन्द्रित दलहरूको त वास्तवमा एउटा पोजिसन थियो, उहाँहरूले चाहिँ अब पोलिटिक्सको पनि कुरा गर्नुभएको छ, रोटीबेटीको सम्बन्ध छ हाम्रो भन्ने खालको। अब हाम्रो सिम्पल कुरा चाहिँ के छ भने जस्तो सुन्नुहोस् न, अब भारत र नेपालको सन्दर्भमा कुरा गर्दाखेरि भारतमा चाहिँ भारतको चाहिँ नागरिकता ऐनमा चाहिँ तपाईँको नागरिकता ऐन 1955मा के छ भने चाहिँ उहाँहरूको कुनै पनि विदेशी महिलाले भारतको पुरुषसँग बिहा गरेर आयो भने 7 वर्षपछि बल्ल ऊ नागरिकता अप्लाई गर्नको लागि एलिजिबल हुन्छ भने उहाँहरूको कानुनी व्यवस्था छ। तर हामी कहाँ चाहिँ भारतका छोरीहरू हाम्रो बुहारी बनेर आउँदाखेरि उहाँहरूलाई भोलिपल्टै हामीले नागरिकता दिने जुन अभ्यास गरेका छौँ 2063 देखि, यसले त वास्तवमा अब हाम्रो चाहिँ राष्ट्रियता कहाँ पुग्छ भन्ने खालको कुरो भयो कि। त्यसले गर्दा बराबर गरौँ नि त, हाम्रो छोरीहरू चाहिँ तपाईँको उहाँ भारतमा जाँदाखेरि उहाँहरू 7 वर्ष कुर्नुपर्ने अनि बुहारीहरूलाई तुरुन्त दिनुपर्छ भन्ने सर बराबर गरौँ नि त भन्ने हो हाम्रो। त्यस कारणले 7 वर्ष 7 वर्ष गरौँ, समानताको पनि एउटा कुरा हुन्छ। अब भारतमा यत्रो अरबौँ जनसङ्ख्या भएको मुलुक भयो, हामी जम्मा 2.5-3 करोडको चाहिँ जनसङ्ख्या भएको मुलुकले अलिकति नागरिकताको सवालमा अलिकति चाहिँ हामी कठोर बन्नुपर्छ भने फेरि यसमा हामीले 7 वर्ष नदिने भने मतलब चाहिँ उहाँहरूलाई भन्नुहोस् न सामाजिक अधिकार दिने, आर्थिक अधिकार दिने, सांस्कृतिक अधिकार दिने, नागरिकीय अधिकारहरू दिने र उहाँलाई चाहिँ एउटा कुनै खालको चाहिँ अब 7 वर्षपछि चाहिँ अनि बल्ल राजनीतिक अधिकार दिने। अहिले आउन साथै तपाईँको पोलिटिक्समा जान सक्ने, मन्त्री हुने, सांसद हुने खालको स्थिति चाहिँ नरहोस्। कमसेकम 7 वर्षसम्म उहाँहरूले एलिजेन्स यो मुलुकप्रति उहाँ प्रतिबद्ध हुनुहुन्छ, संविधानप्रति प्रतिबद्ध हुनुहुन्छ, यो माटोप्रति प्रतिबद्ध हुनुहुन्छ भनेर एउटा टेस्ट पनि त दिनु पऱ्यो नि भन्ने ढङ्गले 7 वर्ष भनेर प्रस्ताव गरिया हो। अब मुलुकमा हेर्नुहोस् न, अब युरोप अमेरिकामा तपाईँको ग्रिन कार्ड पाएको 5 वर्षपछि बल्ल चाहिँ नागरिकताको लागि एलिजिबल हुन्छ भने त्यही ढङ्गले हामीले एउटा पर्मानेन्ट चाहिँ रेसिडेन्स कार्ड जस्तो दिउँ, एउटा कुनै व्यवस्था गरौँ र 7 वर्षपछि चाहिँ अनि राजनीतिक अधिकार सहितको पूर्ण नागरिकता दिउँ भन्ने ढङ्गको हाम्रो प्रस्ताव हो। अब यसमा चाहिँ मधेसवादी दलहरूको चाहिँ अलिकति एक ढङ्गले चाहिँ ठिकै हो पनि भन्नुभएको छ, एक थरीले चाहिँ होइन होइन भन्ने ढङ्गले उहाँले चाहिँ अब आफ्नो भोटको राजनीतिलाई पनि सुरक्षित गर्नुपर्ने ढङ्गले अलिकति प्रस्तुत भइराख्नु भयो। तर नेपाली कङ्ग्रेसको चाहिँ यो पोजिसनमा उहाँहरू हुनुहुन्थ्यो 2-3 दिन अगाडिसम्म चाहिँ वास्तवमा ठिकै हो, यो चाहिँ खुकुलो बनाएर जानुहुन्न नागरिकता भन्ने ढङ्गको नेपाली कङ्ग्रेसको त्यो पोजिसन थियो। तर एकाएक चाहिँ उहाँहरूले चाहिँ निर्णय गरेर अब यसमा चाहिँ होइन, यो चाहिँ बिहा गरेर आउन साथ सिन्दुरसहित नागरिकता पनि दिनुपर्छ भन्ने ढङ्गले नेपाली कङ्ग्रेस प्रस्तुत हुनुभयो। यसले चाहिँ अलिकति अब्सट्याकल सृजना गरेको अवस्था हो।
अब 2072 असोज 3 गतेभन्दा अघि जन्मेकालाई जन्मसिद्ध नागरिकता दिने अनि नेपाली आमाबाट जन्मेको र बाबुको पहिचान नभएका व्यक्तिलाई वंशजको नागरिकता दिने यस्ता प्रावधानले समस्या आउँछ भन्छ नि त विज्ञहरू त।
अनि यस्तो त्यो त संविधानमा व्यवस्था भएको कुरोलाई त तपाईँले अन्यथा गरेर जान सक्नुहुन्न। संविधानमा जे व्यवस्था छ संविधानको व्यवस्थालाई अब कानुनले त्यसलाई चाहिँ नि सुनिश्चित गरेर जाने कुरा हो। तर अहिलेको सबैभन्दा ठुलो समस्या चाहिँ के हो भनेपछि तपाईँको जसरी चाहिँ जुन खालको खुकुलोपन चाहिँ नागरिकता देखे 26 लाख मान्छेले चाहिँ 63 सालपछि चाहिँ नागरिकता पायो भने अहिलेसम्म पनि छ नि, विभिन्न खालको कुराहरू छन्। त्यसले गर्दाखेरि हामीले चाहिँ हाम्रो चाहिँ सानो राष्ट्र सानो जनसङ्ख्या भएको मुलुकले चाहिँ नागरिकताको सवालमा हामी अलिकति कठोर अलिकति अनुदार हुनुपर्छ भन्ने ढङ्गको कुरा हो। नभए त्यो संविधानमा भएको व्यवस्थाभन्दा बाहेक गरेर त कानुन बनाउन सक्ने अवस्था चाहिँ होइन, त्यो त संविधानमा व्यवस्था भएको कुरो हो। त्यो सम्बन्धमा चाहिँ नि संविधानले नै स्पष्ट बोलिसकेका हुनाले त्यसको विरुद्धमा चाहिँ कानुन बन्न सक्दैन।
यो एकदम राष्ट्रकै सुरक्षासँग जोडिएको गम्भीर विषय हो। अब यसको समाधान बीच बाटो अब वे आउट के हो त?
अनि यस्तो हो, अब उहाँहरूले चाहिँ नि हामी छलफल गर्छौँ, अझै पनि छलफल गर्छौँ भन्ने ढङ्गले चाहिँ नि समितिमा कुरा गर्नुभएको छ। तर अब नेपाली कङ्ग्रेसको नेतृत्वले नै गएर अब हाम्रो पार्टीका नेतृत्व अथवा सम्माननीय प्रधानमन्त्रीजीसँग नि बसेर उहाँहरूको चाहिँ स्ट्यान्ड होइन, 63कै अनुसार अङ्गीकृत नागरिकता चाहिँ नि बिहा गरेर आउन साथ चाहिँ नि बुहारीहरूलाई तुरुन्त दिनुपर्छ भन्ने हाम्रो स्ट्यान्ड हो भन्ने ढङ्गले उहाँहरूले चाहिँ पहिला त्यो 63को ऐन चाहिँ सहमतिमा बनायो, सबै चाहिँ एक ढङ्गले त्यो बनेको त्यसैमा जानुपर्छ भन्ने ढङ्गले आफ्नो मत जाहेर गर्नुभयो। त्यसरी जाने हो भने चाहिँ अब एउटा हामीसँग एउटा विकल्प, अर्को विकल्प के रहन्छ भने सहमति अनुसार भएन भने अब संसदीय नियमावली अनुसार चाहिँ बहुमतले निर्णय गर्न सक्छ। अब बहुमतले निर्णय गरेर जाने सवालमा चाहिँ अब अहिलेको सरकारसँग नेकपासँग बहुमत भएको हुनाले अब हामीले त्यसरी जानुपर्ने खालको स्थिति पनि आउन सक्छ। तर अब उहाँहरूले चाहिँ नेपाली कङ्ग्रेसका साथीहरूले र खास गरी मधेसवादी दलका साथीहरूले चाहिँ यसलाई अब कहीँ चाहिँ सरकारमाथि प्रहार गर्ने एउटा चाहिँ टुलको रूपमा प्रयोग गर्न सकिन्छ कि भन्ने ढङ्गले उहाँहरूले चाहिँ यो राजनीतिक दाउपेच गर्नुभएको छ। तर अब अहिलेको समस्या भने चाहिँ तपाईँको लाखौँ विद्यार्थीहरू पढ्न नपाउने, विदेश जान नपाउने, रोजगारी गर्न नपाउने खालका चाहिँ युवाहरूको जुन खालको स्थिति छ अहिले, यो चाहिँ यसरी जान हुँदैन। उहाँहरूलाई चाहिँ नागरिकता दिने व्यवस्था गर्नुपर्छ, ऐन तुरुन्त ल्याउनुपर्छ भन्ने चाहिँ सरकारको र हाम्रो पनि हो। अब यसमा उहाँहरू चाहिँ नि अब पोलिटिक्स गरेर जानुहुन्छ र नागरिकता ऐन चाहिँ आउन नदिने खालको चाहिँ नि स्थिति निर्माण गरेर, अब नागरिकता ऐन भने त यो राष्ट्रियतासँग जोडिएको सवाल हो, यो पोलिटिक्सभन्दा माथिल्लो चाहिँ इस्यु हो कि यसमा नागरिकता ऐनमा चाहिँ राजनीति गर्ने भन्ने कुरो त यो चाहिँ दुःखदायी कुरो हो। त्यही कारणले यो खास गरिकन प्रमुख प्रतिपक्षी दलले चाहिँ जुन खालको गैर जिम्मेवारीपनका साथ यो चाहिँ स्ट्यान्ड चाहिँ यसरी जसरी चाहिँ अभिव्यक्त गर्यो त्यो चाहिँ वास्तवमा दुःखदायी छ। र यो चाहिँ उहाँहरू पनि त राजनीति गर्नु पर्ला नि बाबा, जनताले त हेरिरहेका छन्। यस्तो कुरोमा चाहिँ पोलिटिक्स गरेर चाहिँ नागरिकता ऐनलाई अड्काउने ढङ्गले उहाँहरू जानु भने चाहिँ अब बहुमतको आधारमा निर्णय हुन्छ र चाहिँ यसले निकास लिएर अगाडि जानुपर्छ, त्यसमा अर्को कुनै विकल्प रहँदैन।
सिलवालज्यू, यो समय अनि संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सुचाले, thank you so much.
Interview in the news.